यो साताको राशीफल यस प्रकार रहेको छ। मेष राशि भएका व्यक्तिहरूलाई सुख साधनमा कमी आउनेछ, रोगले पीडा दिन सक्नेछ, व्यावहारिक कष्टले सताउनेछ भने हप्ताको मध्य समयमा मनमा स्थिरता आउनेछ तथा प्रेम सम्बन्ध सुदृढ भएर यो हप्ता व्यतीत हुनेछ। वृष राशि भएका व्यक्तिहरूको लागि प्रेम सम्बन्ध मजबुत भएर जानेछ, आर्थिक लाभको सङ्केत रहेको छ। हप्ताको प्रारम्भ सुखमय हुनेछ भने हप्ताको मध्यतिर शरीरमा रोगले पीडा दिने योग छ। घरायसी व्यवहारमा झमेला हुने सम्भावना रहेको छ। मिथुन राशि भएका व्यक्तिहरूका लागि यो हप्ता सुखमय रहेको छ। सवारी साधनबाट सुख प्राप्त हुनेछ, साथीभाइबाट सहयोग प्राप्त हुनेछ, परिवारमा प्रेम बढेर जानेछ, आर्थिक उन्नति बढ्नेछ, प्रेममा सफलता मिल्नेछ र शैक्षिक क्षेत्रमा उन्नति प्रगति हुने योग रहेको छ। कर्कट राशि भएका व्यक्तिहरूको लागि पारिवारिक कलहको साथमा हप्ताको सुरुवात हुने सम्भावना देखिएको छ। बोलीको कारणले दुःख पाइने सम्भावना रहेको छ। हप्ताको मध्य समयमा समय बलवान भएर जानेछ र अगाडि बिग्रेका सम्बन्धहरू सुमधुर भएर जानेछन्। सिंह राशि भएका व्यक्तिहरूको लागि बोलीको प्रभाव बढेर जानेछ। आर्थिक लाभ हुने सङ्केत देखिएको छ। मन चाहिँ चञ्चल हुनेछ। हप्ताको मध्य समयमा बोलीमा संयमता अपनाउनु पर्नेछ। सहयोगीहरूसँग मतभेद हुन सक्ने सम्भावना रहेको छ। कन्या राशि भएका व्यक्तिहरूको लागि धन प्राप्तिको योगका साथमा हप्ताको सुरुवात हुनेछ। शरीर स्वस्थ रहनेछ। बोलेर अरूको मन जित्न सकिनेछ। व्यवसायमा सफलता मिल्नेछ। कुनै नयाँ व्यवसाय प्रारम्भ गर्न सोच्नु भएको छ भने यो समय उपयुक्त रहेको छ। तुला राशि भएका व्यक्तिहरूको लागि मनमा चिन्ताले सताउनेछ। अनावश्यक खर्च बढ्ने सम्भावना छ। शरीर एकदम कमजोर हुनेछ। हप्ताको मध्यतिर आर्थिक सफलता हुनेछ र शरीर बलवान हुनुका साथै आत्मविश्वास बढेर यो हप्ताको समाप्ति हुनेछ। वृश्चिक राशि भएका व्यक्तिहरूलाई सेवा सत्कारको प्राप्तिका साथमा हप्ताको सुरुवात हुनेछ। प्रेम सम्बन्ध सुमधुर हुनेछ। कर्मचारीमा विश्वास बढेर जानेछ। हप्ताको बीचमा आर्थिक भार वहन गर्नुपर्ने योग रहेको छ। शरीर कमजोर हुने सम्भावना छ। धनु राशि भएका व्यक्तिहरूको लागि पारिवारिक सुख प्राप्त हुने योग छ। धन प्राप्तिको साथमा हप्ताको सुरुवात हुनेछ। प्रेम सम्बन्धले मधुरता प्रदान गर्नेछ। व्यवसायमा सफलता मिल्नेछ। कुनै व्यवसाय प्रारम्भ गर्न चाहनु भएको छ भने यो समय उचित रहेको छ। मकर राशि भएका व्यक्तिहरूका लागि आर्थिक उन्नति बढेर जानेछ। प्रेममा सफलता मिल्ने योग छ। मार्गबाट विचलित हुने सम्भावना पनि रहेको छ। पारिवारिक कलहको अन्त्य हुनेछ। व्यवसायको क्षेत्रमा समय बलवान रहेको छ। कुम्भ राशि भएका व्यक्तिहरूलाई हप्ताको सुरुवातमा चोटपटकको सम्भावना रहेको छ। यात्रामा सजगता अपनाउनुहोला र विशेष गरेर सवारी साधन चलाउँदा इष्टदेवको स्मरण गर्दै चलाउनुहोला। हप्ताको मध्यतिर आर्थिक वृद्धि हुनुका साथै प्रेम सम्बन्धले सकारात्मक मोड लिनेछ। मीन राशि भएका व्यक्तिहरूको लागि प्रेम सम्बन्धमा मधुरता छाउनेछ। मन स्थिर रहनेछ। थालेका कर्महरू सफल हुनेछन् भने हप्ताको मध्य समयमा चोटपटक लाग्ने सम्भावना पनि देखिएको छ। चिसोबाट बच्नुपर्ने योग देखिएको छ। राशिफलले जे भने तापनि कर्म गर्न निरन्तरता गर्नुपर्छ। राशिफल भनेको प्रत्येक समयमा परिवर्तन भइरहन्छ र सम्पूर्ण यही राशिफलको मात्रै भर पर्नु पनि हुँदैन। आफ्नो ग्रहहरू कुन चलेका छन् त्यसलाई नै मान्यता गर्नुपर्ने हुन्छ। यो राशिफलको भनेको हाम्रो जीवनमा जम्मा जम्मी 20 देखि 30% मात्रै सम्भावना हुन्छ र अरू चाहिँ आफ्ना चलेका ग्रहको अवस्थामा निर्धारण हुने हुन्छ। त्यसो हुँदा तपाईँहरूलाई आजको राशिफल सुनेर के के राशिफलबाट चाहिँ भनेको के के मिले के के मिलेन त्यो कमेन्ट गर्न सक्नुहुन्छ र लाइक सेयर सब्सक्राइब त भन्नै पर्दैन, त्यो हजुरहरू विज्ञ हुनुहुन्छ, जान्नुहुन्छ। नमस्कार।